क्लास चाहिँ सुरु गर्छौँ ल। ल, आर्थिक भन्ने टपिक सुरु गर्छु मैले है, आर्थिक विकास। अब हजुरहरूले यो कहाँ कहाँ छ, कुन कुन टपिकमा छ भन्ने कुरा आफै हेर्नु, आफ्नो आफ्नो टपिकमा चाहिँ कुन कुनमा छ। हजुरहरूले चाहिँ आधारभूत तहको, माध्यमिक तहको हिजो पनि भनेको थिएँ मैले, यो टपिकहरू पढ्नुपर्छ भनेर। त्यही त्यही टपिकको चाहिँ तपाईँको एउटा खण्ड छ, 3वटा क्वेसनको आर्थिक विकास भन्ने खण्ड छ होइन। तपाईँहरूको चाहिँ तपाईँको माध्यमिक तहको चाहिँ तपाईँको पाँच युनिट होला यो होइन। माध्यमिक तहको चाहिँ 5 नम्बरको युनिट हो यो होइन। यहाँ 3वटा प्रश्न आउँछ, 3वटा प्रश्न, अब कहिलेकाहीँ 4वटासम्म पनि आउन सक्छ होइन। किन भन्दाखेरि समसामयिक विषयवस्तुहरू यहीँबाट पर्ने भएको हुनाले 4-5वटा क्वेसन चाहिँ यहाँबाट आइरहेको हुन्छ प्रायः जसो है। ल, अब आर्थिकमा सबैभन्दा पहिला हजुरले बुझ्ने भनेको जिडिपी हो। जिडिपीको फुल फर्म हो ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्रास्थ उत्पादन। नेपालीमा ग्रस भनेको कुल, डोमेस्टिक भनेको ग्रास्थ्य, प्रोडक्ट भनेको उत्पादन, कुल ग्रास्थ्य उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट भनेको यसको अर्थ के हो त? अर्थ भनेको कुनै पनि देशको एक आवभित्र उत्पादन भएको, उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्य, वस्तु तथा सेवाको अन्तिम बजार मूल्य, अन्तिम बजार मूल्य, बजार मूल्यलाई हामी के भन्छौँ? जिडिपी भन्छौँ। जिडिपी भनेको कुनै पनि देशको एक आर्थिक वर्षभित्र त्यो सो देशमा बसोबास गर्ने मानिसहरूले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई के भन्छौँ? जिडिपी भन्छौँ। वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई हामी के भन्छौँ? जिडिपी भनेर भन्छौँ है। ल, अब त्यसपछि हाल अब 2081/०82 कस्तो छ त जिडिपीको अवस्था? जिडिपी बराबर 61 खर्ब 7 अर्ब 22 करोड, 61 खर्ब 7 अर्ब 22 करोड के छ भन्दाखेरि यो वर्षको जिडिपी छ। अब जिडिपीमा पनि विभिन्न खुट्टाहरू हुन्छन्। एउटा प्राइमरी हुन्छ। प्राइमरी भनेको प्राथमिक क्षेत्र। प्राथमिक क्षेत्रको योगदान कति छ त जिडिपीमा? 25.62% छ। त्यसपछि द्वितीय क्षेत्र भन्ने हुन्छ। द्वितीय क्षेत्रको योगदान कति छ त भन्दाखेरि 12.37% छ। अनि तृतीय क्षेत्र हुन्छ। तृतीय भनेको सेवा क्षेत्र हो। तृतीय भनेको के हो? सेवा क्षेत्र। त्यो भनेको 62% हो, 62.01%, 62.01%। ठिक छ। ल, अब यो भित्र पनि कृषि क्षेत्र, यो भित्र पनि कृषि क्षेत्र, कृषि क्षेत्र भनेको 25.16% हो। अनि खानी क्षेत्र, खानी क्षेत्र भनेको 0.46%, 0.46%। द्वितीय क्षेत्रभित्र एउटा निर्माण पर्छ। निर्माण क्षेत्र कति प्रतिशत पर्छ? 5.24% पर्छ। अनि उत्पादन उद्योग, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योगको भनेको 4.98%। अनि ग्यास विद्युत, ग्यास विद्युतको योगदान कति हुन्छ? 1.73%। पानी ढल 0.42%। ल, यसरी यसको कन्ट्रिब्युसन तोकेको हुन्छ हो। अनि त्यसपछि अर्को यता हुन्छ थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार 14.55% हो। अनि त्यसपछि शिक्षा 7.87%, यातायात 7.28%, ब्याङ्क बिमा 6.65%, सञ्चार 1.94%, स्वास्थ्य 1.91%। ल हेर्नु त यति कुरा। ल हेर्नु त, ल साउन्ड आएन भन्नुभयो चाहिँ बोलेकै छैन, कहाँ साउन्ड आउँछ। फर्स्टदेखि देखाउनु, फर्स्टै हो यो। ल यति त हो यहाँ, यति देखाउनु, फेरि ढिलो आएर यति देखाउनु भन्ने यति हो भनेको चाहिँ यो आर्थिक विकास भन्ने तिनवटा चारवटा प्रश्न आउँछन् भने मैले जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट हो, कुल राष्ट्र उत्पादन नेपालीमा। कुनै पनि देशको निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने मानिसहरूले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई जिडिपी भनिन्छ। 81-82मा नेपालको जिडिपी 61 खर्ब 7 अर्ब 22 करोड। त्यही हो अर्थतन्त्रको स्वरूप भनेको। तपाईँलाई अर्थतन्त्रको स्वरूप कस्तो छ भनेर क्वेसन सोधेको छ नि, हो त्यो। 61 खर्ब 7 अर्ब भनेको प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेको तिनवटा खम्बा छ। प्राथमिक क्षेत्रको योगदान 25.62, द्वितीय क्षेत्रको 12.37 र तृतीय क्षेत्रको 62.01% छ। अब कृषि क्षेत्रमा 25.62 र खानी क्षेत्रमा 0.46 छ, त्यो दुईटा जोड्दा 25.62 हुन्छ। अब द्वितीय क्षेत्रमा निर्माण क्षेत्रको 5.24, उत्पादन उद्योगको 4.98, ग्यास विद्युतको 1.73 र पानी ढलको 0.42 गरेर 12.37% हुन्छ। अब बाँकी सबै थर्ड सेक्टर, थर्ड सेक्टरलाई सेवा क्षेत्र भनिन्छ, यानि कि तृतीय क्षेत्र भनेको र सेवा क्षेत्र भनेको त्यही एउटै कुरा हो, हैन। अनि त्यसपछि चाहिँ तपाईँको थोक तथा खुद्रा व्यापार भनेको चाहिँ तपाईँको रिटेलको हो। 82-83को आएको छैन, आउँदैन अहिले है, तपाईँहरूले इक्जाम दिएपछि आउँछ।
अनि 14.55 भनेको 2083 को जेठपछि मात्रै चेन्ज हुन्छ यो डाटा। थोक तथा खुद्रा व्यापार 14.55, शिक्षा 7.87%, यातायात 7.28, ब्याङ्क बिमा 6.65, सञ्चारको 1.94 र स्वास्थ्यको 1.91 प्रतिशतको कन्ट्रिब्युसन चाहिँ छ। अब यसमा चाहिँ अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै कृषि क्षेत्र हेर्नु है, क्वेसन सोध्छ नि, कृषि क्षेत्र भनेको 25.2% छ भने गैर कृषि कति भयो त भन्नु त? गैर कृषि हुन्छ 74.8%। कृषि क्षेत्रको योगदान कति छ? 25.2 र गैर कृषि क्षेत्रको 74.8। यो 25.2 भनेको 25.16लाई शून्यान्तरण गरेर 2 बनाएको। कृषिपछि अर्को के हुन्छ? उद्योग क्षेत्र हुन्छ। उद्योग क्षेत्र भनेमा 12.8% हुन्छ। त्यसपछि अर्को के हुन्छ? सेवा क्षेत्र हुन्छ। सेवा क्षेत्र भनेमा 62% हुन्छ। जोड्दा कति हुन्छ? 100% हुन्छ भनेर भनेको है। ल, यति कुरा चाहिँ बुझ्नु पर्यो हजुरहरूले। भनेको चाहिँ कृषि क्षेत्र त बुझिहाल्नु भयो। उद्योग क्षेत्र भनेको 12.88 कहाँ आएको भन्दाखेरि 12.37 वित्तीय क्षेत्रको छ। अनि यहाँबाट कृषि क्षेत्र झुक्काएपछि खाने क्षेत्र बाँकी, यो 46 जोड्दाखेरि कति हुन्छ? 12.83% हुन्छ। 83लाई शून्यान्तरण गरेर कति बनाएको? 12.8 बनाएको। यति कुरा चाहिँ ख्याल गरिराख्नु पर्यो हजुरहरूले है। ल, केही छ भने भन्नु, नभए म अगाडि बढ्छु है। केही छ भने भन्नु, तपाईँहरू यतिको भ्याउनुहुन्छ नि होइन? अनि रेकर्ड कक्षा पनि छ, त्यो भएर त्यति धेरै वरि हुन पर्दैन यो है। जिडिपीमा योगदान गर्ने प्रदेश, जिडिपीमा योगदान गर्ने प्रदेश बढी कुन हो? हो, बढी योगदान गर्ने प्रदेश बागमती हो, बागमती 36.5%। अनि कम भनेको कर्णाली, कर्णालीको 4.2 प्रतिशतको योगदान छ भनेर कर्णाली प्रदेशको छ। कर्णाली प्रदेशले बुझ्नुभयो नि। आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर अब 2081/82मा कति? 4.61 प्रतिशतको आर्थिक वृद्धि। यसमा सबभन्दा बढी भनेको गण्डकी प्रदेश हो। गण्डकी प्रदेशको 5.5% हो भने सबभन्दा कम सुन्दर पश्चिमको 3.3% हो, सुन्दर पश्चिमको है। अनि त्यसपछि 82-83को बजेटमा, 82-83को बजेटमा 6%को लक्ष्य, 6%को लक्ष्य हो। अनि सोह्रौँ योजनामा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने? 7.3 प्रतिशतको लक्ष्य। त्यसपछि दिगो विकासमा चाहिँ विकासमा कति छ भन्नु त? 10.3 प्रतिशतको लक्ष्य छ। दिगो विकासपछि दीर्घकालीन सोच, दीर्घकालीन सोच, दीर्घकालीन सोच कति छ? 10.5% छ। यति कुरा चाहिँ हेर्नु पर्यो। ल हेर्नु, के कन्फ्युजन हुने पार्ट जस्तो छ? छैन, क्लियर छ। ल लास्ट लास्ट क्युआर, लास्ट क्युआर दिनु होला भन्ने के हो? ल ल ल हेर्नु त, आर्थिक वृद्धि दर अर्थतन्त्रका समग्र परिसूचकहरू, कहाँ गयो? ल, अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको, अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक परिवर्तनलाई आर्थिक वृद्धि भनिन्छ। Quantitative change in economy is equal to economic growth भनेको टिप्स भाइस भनेको भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा लौ ब्यारो आउ बमु, लगानी, उत्पादन, व्यापार, रोजगार, आय, उपभोग, बजार मूल्य आदिमा भएको बढोत्तरीलाई आर्थिक वृद्धि भनिन्छ। अब 81/82मा 4.61 प्रतिशतको आर्थिक वृद्धि दर थियो। प्रदेशगत हिसाबले गण्डकी प्रदेशको 5.5 सबैभन्दा बढी र सुन्दर पश्चिम प्रदेशको 3.3 सबैभन्दा कम छ। अब 82-83को बजेट मौद्रिक नीति स्थितिले सबैले 6 प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने राखेको छ। 16 योजनामा 7.3 प्रतिशतको लक्ष्य छ। दिगो विकास भनेको अब तपाईँले यो पनि थाहा पाउनु पर्यो, कहिले कहिले जान्छ भने थाहा पाउनु पर्यो नि। 16औं योजना भनेको 2085-86सम्मको लक्ष्य हो। दिगो विकास भनेको 2086-87सम्मको लक्ष्य हो। दीर्घकालीन सोच भनेको 2100 2101सम्मको लक्ष्य हो, होइन? यति कुरा त थाहा पाउनु पर्यो नि, सामान्य कुरा हो यो, होइन? यसले त्यो खालको टार्गेट राखेको छ भनेर भनेको है। त्यति खालको चाहिँ तपाईँको टार्गेटको अपेक्षा चाहिँ इकोनोमिक रेटले राखेको छ नेपालको भनेर भनेको हो। ल म अगाडि बढेँ है, केही छ भने भनौँ, नभए भने म अगाडि बढ्छु। अब प्रति व्यक्ति आय, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय भनेको पिसिआई, पर क्यापिटल इन्कम हो, होइन? अब यो चाहिँ तपाईँको जिएनपीमा, जिएनपी भनेको कुल राष्ट्रिय आयमा, कुल राष्ट्रिय आयमा कति छ भन्दाखेरि $1517। $1517मा सबभन्दा बढी कुन प्रदेशको छ? बागमती प्रदेशको छ हो। बागमती प्रदेशको कति छ? 2601 डलर छ। अनि कम भनेको चाहिँ केमा छ भन्दाखेरि मधेसमा छ। मधेसको कति हो? 932 डलर छ। अनि त्यसपछि जिडिपीमा भनेको 1496 डलर छ हो। अनि खर्च योग्य आयमा नेपालको प्रति व्यक्ति आय 1940 डलर रहेको छ हो, 1940 डलर रहेको छ। अनि दिगो विकास सोह्रौँ योजनाले के भनेको छ? 2351 डलरको टार्गेट राखेको छ। त्यसपछि दिगो विकासले नेपालको प्रति व्यक्ति आय 2900 डलरको टार्गेट राखेको छ। त्यसपछि अर्को आयो दीर्घकालीन सोच। दीर्घकालीन सोचले कति राखेको छ? 12,100 को डलरको लक्ष्य राखेको छ। अब अर्को कुरा चाहिँ हामी सन् 2026को नोभेम्बरमा एलडिसीबाट डिसीमा ग्रेजुएसन हुँदैछौँ। ग्रेजुएसन हुँदै हामी त्यही ग्रेजुएसन हुँदैछौँ हो। त्यसको एउटा मुख्य इन्डिकेटर के हो भन्नु त? एलडिसी ग्रेजुएसनको मुख्य इन्डिकेटर के हो भन्दाखेरि पिसिआई हो। पिसिआई को सीमा कति हो? सीमा भनेको चाहिँ हाम्रो 1306 डलर सीमा हो। नेपालको प्रगति कति छ अहिले युएन रेटमा अनुसार? नेपालको प्रगति कति छ? 1404 डलर रे युएन रेटका आधारमा नेपालको 1404 डलर छ। अर्को एउटा कुरा के छ? कुनै पनि देश, कुनै पनि मुलुक पिसिआईका आधारमा मात्रै ग्रेजुएसन हुन चाहन्छ भने पिसिआई कति हुन आवश्यक छ? पिसिआई 3918 डलर आवश्यक छ अहिलेको कन्टेक्स्टमा। ल, यति कुराले तपाईँलाई पिसिआई को बारेमा, पर क्यापिटल इन्कमको बारेमा तपाईँलाई क्लियर गर्छ जस्तो लाग्छ मलाई है। ल, यति कुरा भयो भने प्रति व्यक्ति आएको अहिलेको कन्टेक्स्ट के छ, युएन रेटको अवस्था कस्तो छ, हामी ग्रेजुएसनको कुरा गरिरहेका छौँ, एचइआई, इबिआई र पिसिआई होइन, तिनवटा इन्डिकेटरका आधारमा ग्रेजुएसन हुन्छ। 2021को नोभेम्बरमा डिसिजन भएको, 26को डिसेम्बरमा हामी ग्रेजुएसन हुँदैछौँ, हुँदाखेरिको स्थिति के छ भन्ने कुरा हो। ठिक छ? ल। ल ल हेर्नु त, प्रति व्यक्ति आएको कुरा कहीँनिर कन्फ्युजन हुने पाटै छैन, यहाँभन्दा बढी केही जान्न पनि पर्दैन।
यो त तपाईँहरूले चाहिँ त्यो उसमा पनि हेर्नुहुन्छ, मेरो चाहिँ युट्युब च्यानलमा पनि छ यो है, मैले यो राखिसकेको छु, हजुरले हेर्नुहोला। मित्र घिमिरे युट्युब च्यानलमा गएर तपाईँले हेर्नुभयो भने यो सबै डिटेल त्यहाँ पनि राखेको छु, फुर्सदमा त्यहाँबाट हेर्दा पनि हुन्छ युट्युबमा है, युट्युबमा पनि छ, तपाईँले हेर्नुभयो भने यही ठ्याक्कै यही छ भनेको अहिलेको चाहिँ तपाईँको यो लेटेस्ट हेरेको छु भन्नुभएको छ। ल thank you. ल अब यहाँनिर मैले चाहिँ तपाईँहरूलाई के बुझाएँ भन्दाखेरि प्रति व्यक्ति आय पिसिआईको कुरा गरेँ, जिएनपी भनेको कुल राष्ट्रिय आयमा ग्रस नेसनल प्रोडक्ट अथवा इन्कममा $1517 छ। प्रदेशगत हिसाबले बागमती प्रदेशको प्रति व्यक्ति आय 2601 भन्दा बढी छ, कम मधेस प्रदेशको तुलनात्मक हिसाबले 932 छ। प्रति व्यक्ति आय जिडिपीमा $1496 छ। खर्चयोग्य आय एक्सपेन्डिचरमा $1940 छ। त्यति खर्च गर्न सक्ने क्यापासिटी छ नेपालको भनेको जनताको। सोह्र योजनाले $2351 भनेर भनेको छ। दिगो विकासको लक्ष्यले $2900 भनेको छ। दीर्घकालीन सोचले $12,100 भनेको छ। अब यो फरक कुरा हो, यो तलको मैले प्रसङ्ग जोडेर मात्रै लेखिदिएको तपाईँलाई। किन प्रसङ्ग जोडेर मात्रै लेखिदिएको भन्दाखेरि यो ग्रेजुएसनको कुरा, एलडिसी ग्रेजुएसन भनेको तपाईँले बुझ्नुहुन्छ अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति। अहिलेसम्म 8वटा राष्ट्र स्तरोन्नति भइसकेका छन्, अब नेपालको पालो छ। नेपाललाई पनि 2021 को नोभेम्बरमा, 2021 को नोभेम्बरमा युएनले ग्रेजुएसन गरिसकेको छ। अहिले ग्रेस पिरियड 5 वर्षलाई दिएको छ। अब फाइनली 2026 को नोभेम्बरमा यसकै लास्टमा हामी चाहिँ कहाँ जाँदैछौँ? डिसीमा, डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन हुँदैछौँ। त्यसको लागि चाहिँ 3वटा इन्डिकेटर मुख्य मानिन्छन्, एचइआई, इभिआई र पिसिआई। एचइआई भनेको human asset index, EVI economic vulnerability index, economic and environmental vulnerability index, त्यसपछि अर्को पिसिआई भनेको पर क्यापिटल इन्कम। यो किन पर क्यापिटल इन्कम जोडेको भन्दाखेरि मैले एउटा मात्रै इन्डिकेटर पुगे पनि जान पाइन्छ होइन। अब यो प्रति व्यक्ति आय कति भनेर परीक्षामा क्वेसन सोद्धाखेरि कुल राष्ट्र उत्पादनमा प्रति व्यक्ति आय कुल राष्ट्रिय आयमा भनेर क्वेसन सोध्छ, अथवा इङ्ग्लिसमा सोध्यो भने जिडिपीमा, जिएनपीमा सोध्छ है। त्यो भएर त्यही ख्याल गर्नु होला। 26 को नोभेम्बरमा हामी एलडिसीबाट डिसीमा ग्रेजुएसन हुँदैछौँ। यसको मुख्य इन्डिकेटर पिसिआई हो। पिसिआईको युएन रेटको सीमा अहिले $1306 जुन राष्ट्रको पुग्छ त्यसले ग्रेजुएसन हुन पाउँछ भनेर भनेको छ। नेपालको प्रगति $1404 छ, त्यही भएर हामी चाहिँ जानेवाला छौँ। कुनै पनि देश एउटै इन्डिकेटरका आधारमा मात्रै ग्रेजुएसन हुन चाहन्छ सक्छ भने त्यसले चाहिँ पिसिआई चाहिँ $3900 भन्दा पार लगाउनु पर्छ। $3900 भन्दा माथि त्यसले पिसिआई रेट दियो भने मात्रै त्यो राष्ट्र ग्रेजुएसन हुन सक्छ भनेर भनिएको छ है। ल अब त्यसपछि अर्को पार्ट जाउँ हामी रेमिटेन्सको। रेमिटेन्स भनेको नेपालीमा विप्रेषण, रेमिटेन्स भनेको विप्रेषण हो है। ल अब विप्रेषण भनेको चाहिँ अब 2080/081 चाहिँ 81मा 14 खर्ब 45 अर्ब, 14 खर्ब 45 अर्ब हो, 14 खर्ब 45 अर्ब। त्यो भनेको चाहिँ तपाईँको जिडिपी रेसियोमा 25.4% हुन्छ हो, 25.2% हुन्छ, 25.2% हुन्छ हो। अनि अब 2081/082मा यो बढेर 17 खर्ब 23 अर्ब, 17 खर्ब 23 अर्ब, त्यो भनेको जिडिपी रेसियोमा 28.4% हुन्छ हो, 28.4% हुन्छ। सन् 2024मा रेमिटेन्स बढी ल्याउने देश रकममा पहिलो भारत, नेपाल 16औं स्थानमा, 16औं स्थानमा। अनि त्यसपछि जिडिपी रेसियोमा पहिलो ताजिकिस्तान जिडिपीको 45.4%, 45.4%। अनि त्यसपछि नेपाल चाहिँ छैटौँ स्थानमा, नेपाल छैठौँ स्थानमा जिडिपीको 25.2%। ल यति कुरा चाहिँ बुझ्नु पर्यो। र हेर्नु त, यहाँनिर के छ नबुझ्नु पर्ने कुरा, कन्फ्युजन हुने पार्ट केही छ? केही छ भने सोध्नु, नभए अगाडि बढ्नु। ल, अक्षर अलि दुब्लायो कि सर भन। अक्षर त अनि अटाउनु परेन, मोटाइदिउँ। अक्षर अलि मोटाइदिन्छु। ल ल, मोटाउने। ल मोटाऊ अब। ल सर, टिएससीमा मात्र हो कि सबैको कमन क्लास? यो सब भनेको चाहिँ धेर थोर छ कोर्स, अलिक धेरै। यो नपढ्न पर्ने कसैलाई पनि छैन कि, सबैले पढ्नुपर्छ यो। टिएससी मात्रै हुनुहुन्छ आज, त्यही भएर टिएससीको मात्रै हो। तर कोर्स हामी चाहिँ तपाईँको उसमै छौँ। यो जे जे भनेको छ अर्थतन्त्रको स्वरूपको आधारमा मैले त्यही त्यही कुरा पढाइरहेको छु। ल अगाडि बढाउँ है। यो केही छैन, रेमिटेन्स विप्रेषणको हिसाबले चाहिँ मैले कुरा गरेको तपाईँलाई। विप्रेषण रेमिटेन्स भनेको चाहिँ तपाईँको 80-81मा 14 खर्ब 45 अर्ब भित्री हो। त्यो भनेको जिडिपीको रेसियोमा 25.2 हो। 81-82मा 17 खर्ब 23 अर्ब, त्यो भनेको 28.4 हो, होइन? अब सन् 2024मा रेमिटेन्समा बढी ल्याउने देश रकममा भारत सबभन्दा बढी ल्यायो, नेपालले 16औं स्थानमा ल्यायो। जिडिपी रेसियोमा पहिलो ताजिकिस्तान हो, जिडिपी 45.4%, नेपाल छैटौँ स्थानमा छ, जिडिपीको 25.2% चाहिँ त्यो छ भनेर भनेको हो है। ल अगाडि बढौँ है, केही छ भने भनौँ, नभए भने म अगाडि बढ्छु। ओके, ल अब त्यसपछि हाम्रो कृषिमा जाउँ त। टपिक कृषि भन्नु तोकेको छ, कृषिमा जाउँ है। ल कृषि छिटो भयो भन्नु भएको छ, यतिको पनि छिटो भयो, यति भ्याउनु भएको छैन, अलि बिस्तारै जाऊँ भन्नुभएको छ, बिस्तारै त जाने हो, तर यतिको त भ्याउनुहुन्छ कि भन्ने आशा हो के अरे। ल बिस्तारै गएर फेरि मलाई त ठिकै हुन्छ, तपाईँहरूलाई घाटा हुन्छ क्या, लेख्ने बानीको विकास घट्छ नि, फेरि क्याचअप गर्ने गाह्रो भइरहेछ। आमै के भने अब त्यस्तो हो र। यतिको त भ्याउनु पर्छ है। रेकर्ड क्लास पनि छ त, त्यहाँ रेकर्ड आइहाल्छ नि। ल अब कृषिमा जाउँ त हामी। कृषिमा खेती योग्य जमिन 17.97%, त्यो भनेको 26,40,000 हेक्टर, 40,000 हेक्टर, 26,40,000 हेक्टर खेतीयोग्य जमिन। 2081 फागुनसम्म कृषि योग्य जमिन 35,57,000 हेक्टर, 35,57,000 हेक्टर। सिँचाइ योग्य जमिन सिँचाइ योग्य जमिन 26 लाख ए 25 लाख 25,36,000 हेक्टर, 36,000 हेक्टर। ठिक छ। ल, अनि कृषिमा जनसङ्ख्या, कृषिमा जिडिपी को योगदान, जिडिपीमा कृषिको योगदान, कृषिको योगदान छ 25.2% हो। अनि कृषिमा जनसङ्ख्या 67%, 62% परिवार हैन। यसको व्याख्या सातौं योजनाले गर्छ है। ल, अनि कृषि प्राथमिकतामा परेको योजना परेको पहिलो योजना छैटौं हो, छैठौं प्राथमिकतामा परेको योजना छैटौं हो, हैन। अनि त्यसपछि कृषि दशक, कृषि दशकका योजना दशौं र एघारौं, दशौं र एघारौं योजना कृषि दशकका योजना हुन्। ठिक छ। 77 जिल्लामा कृषि आधुनिकीकरण कार्यक्रम, आधुनिकीकरण कार्यक्रम। अनि 50वटा जिल्लामा व्यावसायिक स्याउ उत्पादन। अनि त्यसपछि 42वटा जिल्लामा ओबिओपी, 35 जिल्लामा वृहत धान उत्पादन कार्यक्रम, वृहत धान उत्पादन कार्यक्रम। अनि त्यसपछि 28 जिल्लामा लप्सी खेती। ए यो व्यवसाय फापर खेती भनेको च्याउ भन्छ एकैछिन यहाँ फापर, फापर। 28 लप्सी खेती, 28वटा जिल्लामा लप्सी, 14वटा जिल्लामा चिया खेती। ल, यो तरिका मात्रै हो हजुरहरूले पढ्ने तरिका है। ल ल हेर्नु त कृषिको कुरा। अलि सानो बनाइदिनु पर्यो, माथिको लेख्न छुट्यो भन्नुभयो रहेछ। माथिको छुट्यो भने तल सार्दिउँ न त। ल यति छुटाउनुहुन्छ यार, कस्तो। ल सर याद कसरी गर्ने, यो त पढ्दा पढ्दै भइहाल्छ नि। ल, ओबिओपी भनेको टपिकै छ है, त्यो टपिकमै छलफल गरौँ ल, भयो। ल, त्यो ओबिओपी भनेको टपिकमै छलफल हुन्छ। 42 10 महिना के भन्नुभएको छ यो? पढ्दा पढ्दै त हुन्छ, तर फेरि अर्को बिर्सिन्छ नि, नबिर्से त पागल भइहाल्यो। अहिले हजुरहरूले भर्खरै चाहिँ भन्दा भन्दै जान्ने कुरा हो यो। तपाईँहरूले चाहिँ मैले अस्ति हिजो भने होइन, तपाईँलाई भन्दा भन्दै कण्ठ हुने कुरा होइन नि, यो त बिस्तारै बिस्तारै पढ्दै पढ्दै जाने हो। हामीले क ख र कपुरी क लेख्न कति वर्ष लाग्थ्यो, त्यस्तै त्यस्तै कुरा हो यो। सुरुमै आएर झ्यापे त कहाँ जानिन्छ त, यो टेक्निकल कुरा हो यो भनेको होइन। ल ल, अब यो चाहिँ तपाईँको अहिलेको चाहिँ कृषिको थोरै कुरा गरेको, यहाँ त कति छ कति छन्, धेरै कुरा छ नि। अब त्यसपछि हामी जाउँ त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, आधुनिकीकरण परियोजना। यो खास प्रधानमन्त्री कृषि आधुनिकीकरण 2073 देखि 2082 असारसम्म 10 वर्षका लागि हो एउटा। दोस्रो कुरो भनेको 2082-83 देखि के भयो यसको नामाकरण भनेको राष्ट्रिय कृषि भयो, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भयो, प्रधानमन्त्रीबाट हटेर राष्ट्रिय भयो हो। यो चाहिँ तपाईँको अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाम चाहिँ 82-83 देखि राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भयो। यसले चाहिँ एक नम्बरमा सुपर जोन भनेर घोषणा, सुपर जोनको क्षेत्र कति भन्दाखेरि 1000 हेक्टर, 1000 हेक्टर। अनि प्रगत लक्ष्य कति? लक्ष्य 21वटा। प्रगति कति? 21वटा। दुई नम्बरमा सुपर जोन पछि जोन 500 हेक्टर, कति? 300 लक्ष्य 206वटा प्रगति। त्यसपछि 3 नम्बरमा सुपर जोन पछि ब्लक, ब्लक भनेको 100 हेक्टरका कतिवटा? 1500वटा। यो त 1664 तोकिएका भन्दा नि बढी भयो। 4 नम्बरमा सुपर जोन, जोन ब्लक र पकेट, पकेट भनेको 10 हेक्टरका कति? 15,000। अनि यसको कति हो लक्ष्य प्रगति? 9162। ल हेर्नु त यति कुरा। ल ल यति कुरा हेर्नु, अनि त्यसपछि म भन्छु यति कुरा जानेपछि। ल टार्नु छिटो भयो भन्नुहुन्छ फेरि।
भयो। ल हेरौँ त, 42 साल 10 महिना 25 गतेको जन्ममिति मावि फर्म 1, त्यो त हेर्नु पर्यो हजुरहरूले, त्यो मलाई थाहा भएन। ल अब यहाँ हेर्नु है, यो 82-83देखि राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भएको हो। सुपर जोन, जोन, ब्लक र पकेट त्यसरी घोषणा गरेको। सुपर जोन भनेको यो नेपालीमा वृहत व्यावसायिक उत्पादन केन्द्र भन्छ यसलाई। भनेको चाहिँ तपाईँको 1000 हेक्टरसम्ममा 21वटा बनाउने भनेको 21वटै बनेका छन्। अनि जोन भनेको चाहिँ 500, जोन भनेको चाहिँ 500 बनाउनु पर्ने, के अरे 500 हेक्टरमा 300वटा बनाउनु पर्ने 206वटा बने। त्यसपछि ब्लक भनेको चाहिँ 100 हेक्टरमा 1500वटा बनाउनेमा 1664वटा बनिसकेका छन्। पकेट भनेको 10 हेक्टरमा 15,000 बनाउने 9162वटा कम्प्लिट भएका छन्। अरू चाहिँ चाहिँदैन तपाईँलाई, त्यो 21 सुपर जोन चाहिँ जान्नुपर्छ। कहिले काहीँ क्वेसन सोधे हुन्छ 21वटा सुपर जोनहरू। अब 21वटा सुपर जोन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो सुपर जोन पनि खेती अनुसारका सुपर जोन हुन्छन्। जस्तै अब धान भनौँ नि, धान भनौँ भने धानका सुपर जोन 5वटा छन्। झापा, मोरङ, कपिलवस्तु, बर्दिया र कञ्चनपुर है धानका। अब त्यसपछि अर्को चाहिँ भनेको माछा, माछाका सुपर जोन 3वटा, कहाँ कहाँ? धनुषा, बारा, रूपन्देही। धनुषा, बारा र रूपन्देही। अनि त्यसपछि आलु, आलुका सुपर जोन दुईटा, काभ्रे र डडेलधुरा। डडेलधुरा। अनि गहुँका पनि मकैका दुईटा, दाङ र सर्लाही। तरकारीका पनि दुईटा सुपर जोन, कास्की र नवलपुर। अरू सबैका एक एकवटा छन्। गहुँ कैलाली, केरा चितवन, जुनार सिन्धुली, सुन्तला स्याङ्जा, कफी गुल्मी, अलैँची भोजपुर सङ्खुवासभा, अनि त्यसपछि स्याउ जुम्ला। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा उत्पादन, 21वटा जिल्ला। 21वटा जिल्ला भनेको सुपर जोनका जिल्ला हुन्। उत्पादन गर्नुहुन्छ भने 12वटा हुन्छन्। त्यहाँ हेर्नु त खेतीको उत्पादनको हिसाबले हेर्दाखेरि त्यो सङ्खुवासभा र भोजपुरलाई दुईटा जिल्ला नगर्नु है, एउटै जिल्ला गनेको छ।
ल, सुनसरी केहीमा नि आएन, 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 सुनसरी आएन। धेरै ठाउँमा मोरङ छ त धान खेती, त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो तपाईँले भनेको है। धान खेतीको कुरै होइन यो, यो सुपर जोन भनेको अर्कै कुरा हो। ल, अब 21वटा सुपर जोन छन्। 21वटा सुपर जोनमा चाहिँ धानका लागि 5वटा जिल्ला, माछाका लागि 3टा जिल्ला, आलुका लागि 2टा जिल्ला, मकैका लागि 2टा जिल्ला, तरकारीका लागि 2टा जिल्ला, गहुँका लागि कैलाली, केराका लागि चितवन, जुनारका लागि सिन्धुली, सुन्तलाका लागि स्याङ्जा, कफीका लागि गुल्मी, अलैँचीका लागि भोजपुर, सङ्खुवासभा, स्याउका लागि जुम्ला। यो चाहिँ तपाईँको सुपर जोन भयो। अर्को हजुरले यो ओबिओपी पनि यहीँ क्लियर गरिदिउँ अनि तपाईँलाई क्लियर हुन्छ। ओबिओपी भनेको one village one product, one product भनेको एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादन होइन, एक गाउँ एक उत्पादन, उत्पादन होइन। ठिक छ होइन? भ्याउनु भएको छ नि यहाँसम्म? फास्ट भन्नाले फास्ट भयो भने भन्नु है त, त्यति धेरै फास्ट छैन, त्यही पनि भयो भने भन्नु, म रोकौँला। ल, अब यसको अवधारणा, ओबिओपी भनेको एक गाउँ एक उत्पादनको अवधारणा भनेको 1979 जापानबाट हो। जापानका मुरी हितो हिरा मात्सु, मुरी हितो हिरा मात्सु, जापानको मान्छेले ल्याएको यो अवधारणा नेपालमा सन् 2006 वा अब 2063-64 को बजेटबाट, अब 63-64 को बजेटबाट हो। कुन जिल्ला हो त? जिल्ला दोलखा। खेती लोक्ता। लोक्ता भनेको नेपाली कागजको र मटेरियल्स है। लोगो नवज्योति सुवेदी, सुवेदी। अनि त्यसपछि लोगो नवज्योति सुवेदीले बनाएको होइन। हाल कति जिल्लामा छ त? हाल 42 जिल्लामा छ यो कार्यक्रम, 42 जिल्लामा। ल, यति कुरा बुझ्नु त। ल, अब यो चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने ओबिओपी भनेको एक गाउँ उत्पादन, एउटा चाहिँ तपाईँको गाउँको उत्पादनलाई बढावा दिने भनेर। जस्तै यो ओबिओपी के होइन भनेर बुझ्नु पर्यो भने तपाईँ हामीले पढेको थियौँ नि नेपालको भूगोलतिर कता के कहाँ बढी पाइन्छ भनेर पढ्छौँ नि। गोलेबन्दा कास्की, हुक्काको नली बागलुङ, अङ्खोरा पाल्पा, मुला चितलाङ, चिउरा टिकनी बोडे, अम्बा धुनीबेसी, चामल सिकरबेसी, माछा नुवाकोट, ट्रपल च्याउ रोल्पा, बासमती चामल चितवन, जराल चामल डोटी, ताप्के वीरगञ्ज, काठको ठेकी मकवानपुर, आँप सप्तरी, सुपारी झापा, बेल बर्दिया, टिमुर सल्यान भनेर पढ्नुहुन्छ नि, त्यो के कहाँ बढी पाइन्छ भनेर पढेको। तर यो त माटो सुहाउँदो उत्पादन हो। जस्तै यो अवधारणा जापानबाट आएको, मुरी हितो हिरामात्सु भन्ने मान्छेले ल्याएको, नेपालमा सन् 2006 वा अब 63-64 को बजेट भाषणबाट भएको।
दोलखा जिल्ला खेती लोक्ता लोगो नवज्योति सुवेदीले बनाए। हाल 42 जिल्लामा चाहिँ के छ भन्दाखेरि चाहिँ 42 जिल्लामा चाहिँ यसको चाहिँ 42 जिल्लामा यसको कार्यक्रम छ भनेको। जस्तै यसले के भनेको भन्दाखेरि जस्तै उदाहरण भनौँ, कफीको लागि प्रख्यात जिल्ला त गुल्मी हो नि, तर गुल्मीमा भन्दा ओबिओपीमा माटो राम्रो स्याङ्जामा छ, त्यो भएर कफी स्याङ्जामा लैजाऊ भनेर भन्नु यसले। जस्तै दुध डेरीको जिल्ला रूपन्देही हो नि, तर रूपन्देहीबाट होइन अब काभ्रेमा लैजाऊ भनेर काभ्रे पलाञ्चोकतिर ल ओबिओपीमा। त्यसपछि चाहिँ तपाईँको अब यो लोक्ता भनौँ न हामी, लोक्तै ल, लोक्ताको जिल्ला त खास बागलुङ हो नि, बागलुङ हो नि, तर ओबिओपीमा कहाँ लयो? दोलखा लयो। हो, यसरी चाहिँ यसको माटो सुहाउँदो उत्पादनलाई स्थानान्तरण गर्ने कार्यक्रमलाई चाहिँ हामी ओबिओपी भनिन्छ। ल, मैले यहाँबाट यति गरेँ यहाँसम्म आजलाई, अब यहाँबाट कन्टिन्यू गरौँला है। ल हस्, thank you. होस्टमा को हुनुहुन्छ?
सर मै छु, सुनिरहेको छु।
कैलाश सर?
हजुर सर।
पालो आयो।
हजुर सर, म सुनिरहेको छु सर।
ल अब हजुरले के के भन्ने हो भन्नु पर्यो, म बिदा भएँ ल।
ए हुन्छ सर, हुन्छ, हस्।
हस्, thank you sir. ल
हस्, thank you sir. ल साथीहरू, अब सरले हजुरहरूलाई जानकारी गराइहाल्नु भएको छ है। हाम्रो आदरणीय मित्र घिमिरे सरले चाहिँ तपाईँहरूलाई आर्थिक खण्डको सहजीकरण गर्नुहुन्छ है। अनि अरू पार्ट चाहिँ तपाईँहरूलाई अब हाम्रो लीलबहादुर विष्ट सर होइन, त्यसै गरी हामीसँग अरू सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पढाउनुहुन्छ। तपाईँहरूलाई यति कुरा बुझ्नुहोस्, अब शिक्षक सेवाको अलग्गै जिके कक्षा हाम्रो हुन्छ, आइक्यू पनि तपाईँहरूको अलग्गै हुन्छ है। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। शिक्षक सेवाको अलग्गै चाहिँ के हुन्छ, आइक्यू र जिके कक्षा हुन्छ। अब भर्ना भइसक्नुभएका साथीहरूलाई एकदम यो अफरमा भर्ना गर्नुभयो बधाई छ। जो जो साथीहरू चाहिँ के त भन्दाखेरि अब भर्ना हुनुभएको छैन, अब चाँडै भर्ना गरिहाल्नु होला, किनभने यो 300 जनाको लागि राखेको अफर यो प्याक हुने क्रममा छ है। त्यही भएर जोइन गर्न चाहने साथीहरूले ढिला नगर्नु होला। अब बिहान 6 देखि 7, बेलुका 6 देखि 7, बेलुका 7 देखि 8 र भोलिदेखि सम्भवतः बेलुका तपाईँको 9 देखि 10 गरेर 4वटा क्लास नै पुर्याउनेवाला छौँ हामीले। त्यो तरिकाले हाम्रो क्लास जान्छ। तपाईँले पढाइ सेवामा जोडिसकेपछि यति बुझ्नुहोस्, तपाईँ पढ्न नपाएर तपाईँलाई चाहिँ टेन्सन हुँदैन। अधिकतम क्लास हामी दिन्छौँ र जिके र आइक्यू अलग्गै शिक्षक सेवा तयारी गर्ने साथीहरूको अलग्गै ग्रुपमा चाहिँ अब हाम्रो क्लास सुरु हुन्छ भनेर बुझ्नु होला साथीहरूले है त। ल अरू केही छन् भने भन्नुहोस्। हजुरको भोइस रेकर्डमा किन सानो आउने भन्नुहोस् ल, त्यसको सेटिङ हामीले हेरेर मिलाएका छौँ, अब सम्भवतः आउँदैन होला है। बिहान 5 एएमदेखि सुरु गर्नु न भन्नुभएको छ, त्यो अलिक नमिलेको। अब फी कति हो भन्दा पहिलो 300 जनाभित्र भर्ना गर्दा यो प्रथम पत्रको लागि मात्रै 1500 रुपियाँ फी हो। र के हो त भनेदेखि तपाईँहरूलाई यो 300 जनाभित्र पर्नु पर्यो यसका लागि। र यो 1500 फीमा चाहिँ यो वर्षको अन्तिम शिक्षक सेवाको भ्याकेन्सीसम्म पढ्न पाइन्छ। प्रावि खुल्यो भने प्राविसम्मै पढ्न पाइन्छ र निमावि खुल्यो भने निमाविसम्मै, निमावि मात्रै खुल्यो, प्रावि खुलेन भने निमाविसम्मै पढ्न पाइन्छ। यो वर्षको अन्तिम भ्याकेन्सीसम्म यही फीमा हो। तर पहिलो भर्ना गर्ने 300 जनालाई मात्रै हो। 300 जनाभन्दा माथि जाने बित्तिकै फी चाहिँ हाम्रो 3000 हो, प्रथम पत्रको 3000 नै लाग्छ। पदम सरको पनि हुन्छ है, पदम सरको पनि हुन्छ, रुकेश सरको पनि हुन्छ, don't worry. सबै सरहरूको क्लास हामीले जुन देखाएका छौँ नि तपाईँलाई, सबै सरहरूले क्लास लिनुहुन्छ है। ल साथीहरू, अब मेरो आफ्नै क्लास हुने बेला भयो, 8 बजीदेखि आइक्यूको हामी पर्सेन्टेज पढ्दै थियौँ, त्यसमा कन्टिन्यू गर्छौँ। ल त्यतै जोडिनु होला है। ल thank you. एक्जामसम्म भ्याकेन्सी खुलुन्जेल होइन, त्यो भ्याकेन्सीको एक्जामसम्म के है। ल thank you.